जहाँसम्म चाहिँ अब पर्टिकुलर ड्युटी काम चाहिँ के के हो, कुन कुनमा चाहिँ पाउँदैन भनेर म्याक्सिमम् पर्टिकुलर काम चाहिँ जस्तो गाडी सिकाउनु पाउँदैन भनेरहरू चाहिँ छ होइन। तर अब बिहामा जानु भएन, मरौमा जानु भएन, कुनै कहाँ जानु भएन, यो स्कुलमा नानी ल्याउनुहरू चाहिँ मेन्सन चाहिँ गरेको छैन। तर कुनै पनि निजी ड्युटीमा चाहिँ रेस्पोन्सिबल अफिसर हुन्छ र यो गर्न पाउँदैन पनि भनेको छ। यो चाहिँ खासै पुरानै सर्कुलर रहेछ, यसलाई चाहिँ मतलब रिपिट गराइदियो, रिटरेट। तर अनअफिसियल ड्युटीमा जाँदा चाहिँ कसैलाई पुर्याएर फर्केर आउँदा गाडीमा त ड्राइभरै हुन्छ र त्यहाँ चाहिँ कुनै घटना भएर समस्या आइलागेको खण्डमा चाहिँ यदि केस भएर गयो र अफिसरले चाहिँ मैले त पठाएको थिइनँ भने किन कुनै रिटर्नमा चिज छैन नि त यहाँनिर होइन। पठाउनु त पठायो, ड्राइभर पनि ओके सर, किनभने त बिचरा सबैले ड्युटी त हजुर सर भनेर मानेरै गर्ने गरेछ। त्यहाँ भयो होइन मैले चाहिँ पठाएको थिइनँ भनेर कसैले जिम्मेवारीबाट हटिदियो, यदि ठुलो कम्पन्सेसन कोर्टमा क्लेम भयो है, एक्सिडेन्टमा हुन्छ नि त कतिवटा घटनाहरूमा ठुल्ठुलो कम्पन्सेसन क्लेम भएको हुन्छ होइन, दुर्घटना भनेको त कसैले जानेको हुँदैन हो। त्यति बेला चाहिँ अफसरले खुट्टा झिकिदियो भने चाहिँ त्यो ड्राइभरले कसरी गर्ने, किनभने गभर्मेन्टलाई त दोष लाग्दैन, गभर्मेन्टले त प्राइभेट ड्युटीको अलरेडी दिन्न भनेर सर्कुलर निकालेको छ। यो चिजहरू चाहिँ सबैमा जागरुकता होस्।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार, आजको यस प्रेस कन्फरेन्समा यहाँ उपस्थित तपाईहरू सबै पत्रकारलाई अल सिक्किम गभर्मेन्ट ड्राइभर्स एसोसिएसनको तर्फबाट स्वागत जनाउन चाहन्छौँ र तपाईहरूलाई एकदमै धन्यवाद, यो छोटो समयमा तपाईहरूले आएर यो कभर गरिदिनु हुँदैछ है। सर्वप्रथम म यहाँ पहिला परिचयबाट सुरु गर्न चाहन्छु। अल सिक्किम गभर्मेन्ट ड्राइभर्स एसोसिएसनको आजको यस पत्रकार सम्मेलनमा मेरो देब्रेपट्टि हुनुहुन्छ हाम्रो सङ्घका अध्यक्ष श्रीमान छोपेल दोर्जी भोटियाज्यू र यसरी नै महासचिव श्री प्रदीप गौतमज्यू पनि हामी माझ हुनुहुन्छ र यसरी महासचिव 2 हाम्रा दावा लेप्चाज्यू पनि हामीसँग हुनुहुन्छ र सामाजिक सचिव श्री होमनाथ सापकोटाज्यू र म स्वयं उपाध्यक्ष सोमनाथ अधिकारी। विशेष गरेर आजको यस वार्तामा हालैका दिनहरूमा भएका केही घटनाहरूलाई लिएर हामी तपाईँहरू माझ केही वार्ता गर्न गइरहेका छौँ र हिजो अस्ति भर्खरै है महिना दिनको अन्तरालमा दुईटा सरकारी वाहनबाट है यो दुर्घटना हुँदाखेरि चाहिँ हाम्रो दुईजना होनहार युवा युवतीले है ज्यान गुमाउनु परेको थियो र यस घटनालाई लिएर सम्पूर्ण सिक्किमेली सरकारी वाहन चालक दाजुभाइहरू स्तब्ध छौँ र हामी सरकारी वाहनसँग जोडिएको यो घटना हुनाले गर्दा जति पनि दुर्घटनामा ज्यान गुमाउनु भयो यहाँहरूप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छौँ र आउने दिनमा यस्तो घटनाहरू नहोस् र यो घटनाहरू के कारणले भयो भन्ने विषयमा पनि तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छौँ। हामी अलिकति ढिलो नै तपाईँहरूको अगाडि आयौँ है र केही कारणवश हामीले पनि लिखित रूपमा केही लाँदै थियौँ र त्यो सबै भइसकेपछि नै हाम्रो आउने योजना थियो र सर्वप्रथम सबै जुन भयो है, जुन नहुनुपर्ने चिजहरू भयो, यो चिज भएकोले गर्दाखेरि चाहिँ आउने दिनहरूमा यस्तो नहोस् भनेर हाम्रो तर्फबाट एउटा लिखित रूपमा हामीले सरकार समक्ष पनि माननीय मुख्य सचिवलाई एउटा पत्रचार गरेको थियौँ। सोही पत्रचारको फलस्वरूप चाहिँ एउटा सर्कुलर है, जुन पहिला सर्कुलर थियो है, सरकारी वाहनहरू कसरी युज हुनुपर्छ कसरी हुनु हुँदैन भन्ने, अहिले यस विषयमा हाम्रो महासचिव महोदयले तपाईँलाई जानकारी गराइदिनुहुन्छ र विशेष गरेर चाहिँ हाम्रो यो सरकारी वाहनहरूको दुर्घटना हुनुमा चाहिँ काहीँ न काहीँ वाहन चालकको नाम आएको हुनाले गर्दा हामीले पनि यो जानकारी सबैलाई गराइदिनु पर्यो है, सबै सिक्किमे समाजलाई है, सबै तपाईँहरू पत्रकार मार्फत हामी सबैलाई भन्न चाहन्छौँ हो सरकारी वाहनबाटै दुर्घटनाहरू भएको हुन् है, केही चुक भयो त्यहाँ, काहीँ लापरवाही भएको भएर त्यो भएको र यसमा कुनै पनि यो दुइटै दुर्घटनामा सरकारी चालकको इन्भल्भमेन्ट छैन है, यो तपाईँहरूले पनि जानिसक्नुभएको, तपाईँहरूलाई पनि जानकारी भएको। काहीँ काहीँ छुटपुट पत्रिकाहरूमा यसो सरकारी चालक भनेर नाम आएको थियो, यसको पनि हामी अलिकति खण्डनै गर्छौँ। यो दुइटै घटनामा सरकारी चालकहरू हुनुहुन्थेन र आउने दिनहरूमा अब यो घटनाहरूलाई रोक्नुको लागि के गर्नुपर्ने है, कसो गर्नुपर्ने हाम्रो महासचिव महोदयलाई म माइक्रोफोन दिन चाहन्छु।
नमस्कार, म प्रदीप गौतम, महासचिव All Sikkim Government Driver Association। विशेष गरी हामी All Sikkim Government Driver Association 2022को 3 मेमा जब हाम्रो चुनाव भयो, त्यस पश्चात हामी 11 जना एक्जिक्युटिभ बडीहरू चुनावमा विजय बनेर आयौँ र हामीहरूले त्यसको एक वर्षको अन्तरालमा सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले 1 जुन 2023मा हामीले भेट्न सफल बन्यौँ र त्यस दिन हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि यस विषयमा हामीले एकदमै लिखित रूपमा हामीले चढाएको थियौँ र सम्माननीय मुख्यमन्त्री महोदयले एकदमै पोजिटिभ लिएर है हाम्रो डिओपी सेक्रेटरी साहबलाई पनि सँगै राखेर उहाँले जुन चाहिँ यो सरकारी गाडीहरू छ, यो चाहिँ सरकारी ड्युटीदेखि ज्यादा अन्य ड्युटी जुन चाहिँ सरकारी गाडीहरू लगाइन्थ्यो है, यस विषयमा हामीले धेरैपल्ट नै कुराहरू राख्यौँ र सम्माननीय मुख्यमन्त्रीले मन्त्री साहबले पनि यसलाई एकदमै पोजिटिभ लिएर यो हामीले अगाडि बढाएको थियौँ। तर अभाग्यवश धेरै समय पछाडि त्यो अर्डरहरू निस्किन सकिएन। तर हालैमा दुई तिनवटा घटनाले हामी सिक्किमको सरकारी चालकहरूलाई पनि ठुलो आहत पुग्न त्यहाँ पुग्यो र हामीले हिजो अस्ति नै दुईवटा घटना भयो। अघि हाम्रो उपाध्यक्ष महोदयले भन्नुभएको जस्तो यो विषयलाई लिएर हामी एकदमै गम्भीरता थियौँ र 23 सेप्टेम्बरको दिन हामीले चिफ सेक्रेटरी साहबलाई एउटा आवेदन हामीले चढायौँ र त्यसको फलस्वरूप आज अस्ति 30 सेप्टेम्बरमा फेरि एउटा नोटिफिकेसन निस्केर जुन चाहिँ सरकारी वाहनहरू छ यसलाई एकदमै तपाईँको सरकारी काममा मात्रै युज गर्नुपर्ने भन्ने जुन चाहिँ एउटा नोटिफिकेसन निस्केको छ, यसको निम्ति हामी मुख्य सचिव महोदयलाई एकदमै यहाँबाट हामी धन्यवाद दिन चाहन्छौँ। र धेरै यस्तो घटनाहरू हुँदाखेरि हामी सरकारी चालकहरूको नाम आउने गर्छन्, तर 100मा 90% कुनै पनि सरकारी गाडीहरू एक्सिडेन्ट हुँदाखेरि 90% हामीलाई सरकारी चालकहरू हामी भेट्दैनौँ। किनभने जब पनि एक्सिडेन्ट हुन्छ सरकारी गाडीहरू हामी एक्जिक्युटिभ बडी या हाम्रो मेम्बरहरू लिएर जब हामी स्पोटमा पुगेको हुन्छौँ त्यतिखेर सरकारी गाडीको जुन चाहिँ अफिसरहरूको कोही न कोही आफ्नो आफन्तले गाडीहरू चलाएको भेट्छौँ र यसमा एकदमै हामीलाई दुःख लाग्छ। र आज हामी आउनुको मुख्य कारण चाहिँ यही हो र हिजो अस्ति सोसल मिडियाहरूमा पनि आइरहेको थियो है। र सरकारी चालकहरूलाई पनि यस विषयमा एउटा तपाईँहरूलाई आज जानकारी दिनुपर्दाखेरि धेरै दबाउहरू पनि हुन्छ। जस्तो हिजो अस्ति एउटा घटना भयो है, एकजना रिटायरमेन्ट अफिसर जो रिटायरमेन्ट हुनुभयो उहाँको ड्राइभरलाई डिपार्टमेन्टले ब्याक गरेको थिएन, आज उहाँलाई पनि यो चोटहरू लाग्दैछ। तर हामी यति नै भन्न चाहन्छौँ है, आजको दिनमा सरकारी गाडीले प्राइभेट ड्युटीहरू गर्दैछ र भोलिको दिनमा त्यो प्राइभेट ड्युटी गर्दाखेरि एक्सिडेन्ट भयो भने जिम्मेवारी कसले लिने, यो एउटा ठुलो प्रश्न छ। यो हामी आज यहाँबाट यो प्रश्न पनि गर्छौँ। हो, आफ्नो आफन्तले जुन चाहिँ गाडी चलाउनु पाउँदैन भनेर अस्ति 30 तारिक है यो एउटा जुन चाहिँ नोटिफिकेसन निस्केको छ र यसमा म यति नै भन्न चाहन्छु, यो आफ्नो आफन्तहरूले गाडी चलाउनु पाउँदैन अफिसरको भनेर निस्केको छ है यो अर्डर। त भोलिको दिनमा हामी चालकहरू अफिसर लिएर अफिस जान्छौँ, अफिसर आफ्नो क्याबिनमा बस्नु भएको हुन्छ भनेदेखि चालकहरूलाई कुनै नानीको ड्युटी या आफ्नो आफन्तको ड्युटी पठाएको हुन्छ र त्यो टाइममा एक्सिडेन्ट भयो भने चाहिँ जिम्मेवारी कसले लिने त, यो एउटा प्रश्न छ है। यो एकदमै गम्भीर मुद्दा छ र यस विषयमा पनि चाँडै नै राम्रो सफलतापूर्वक कुनै एउटा नोटिफिकेसन निस्किन्छ भन्ने आशा छ हामीलाई। र हामी पुलिस प्रशासनलाई पनि हामी यहाँबाट आज सरकारी चालकको है एउटा हामी सरकारी चालकको तर्फबाट हामी बिन्ती गर्न चाहन्छौँ। र सरकारी गाडी चलाएर लिएर हिँड्छन् र म सरकारी चालक हो भनेर कसैले भन्दैछ भनेदेखि उहाँहरूकोमा दुईवटा आइडेन्टिफिकेसन हुनुपर्छ। एउटा हुन्छ तपाईँको यो जुन चाहिँ हाम्रो आइडेन्टिफिकेसन छ, यो आइडी कार्ड छ, यो होमबाट इस्यु गरेको हुन्छ है।
नमस्कार, म President All Sikkim Government Driver Association Chhopel Dorji Bhutia है। र म यो आज जुन चाहिँ तपाईँहरूको मिडियाको थ्रु नै हाम्रो जुन चाहिँ सिक्किम सरकारलाई जुन चाहिँ नोटिफिकेसन उहाँहरूले सर्कुलर निकालिदिनु भएको छ है, उहाँलाई धन्यवाद दिँदै र म हाम्रो स्पेसल्ली चाहिँ हाम्रो मेम्बरहरूलाई म यहाँ मिडियाको थ्रु आह्वान गर्न चाहन्छु कि तपाईँहरूले एकदमै जुन चाहिँ यो नोटिफिकेसन निस्केको छ, यो नोटिफिकेसन चाहिँ अलिकति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। योभन्दा अगाडि एउटा निस्केको छ कि अनअफिसियल ड्युटीमा चाहिँ कहीँ पनि दुर्घटना भयो यताउता भने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ तपाईँको सरकारको जिम्मेवारी छैन भनेको छ तपाईँको। र सरकारी गाडीको इन्सुरेन्स हुँदैन। त्यो तपाईँ हामी जतिजना मेम्बरहरू छौँ अल ओभर सिक्किममा, हामीलाई यो जानकारी हुनुपर्यो। र इन्सुरेन्स नभएको गाडी चाहिँ यदि अनअफिसियली युज भएर कहीँ एक्सिडेन्ट यताउता तलमाथि कुनै पनि इन्सिडेन्ट्स भइहाल्यो भने चाहिँ त्यहाँ चाहिँ जिम्मेवारी चाहिँ गाडी लिएर जानेको हुन्छ। त्यसले गर्दा म तपाईँहरू सबैलाई यही बिन्ती गर्न चाहन्छु कि जिम्मेवारी हामीले पनि लिनुपर्ने हुन्छ, न कि हामीले सरकारलाई मात्रै दोस्याउनु। र जिम्मेवारी हामी एउटा गभर्मेन्ट इम्प्लोइज, एउटा गभर्मेन्टको जुन चाहिँ ड्राइभर हो भनिसक्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो ड्युटी पनि बुझ्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन चाहिँ नोटिफिकेसन छ यो अब योभन्दा अगाडिको एउटा जुन चाहिँ सर्कुलर हिजो अस्ति 30 तारिक निक्ल्यो भन्दै थियो, त्योभन्दा अगाडि एउटा एक महिना अगाडि निस्केको एउटा नोटिफिकेसन छ। त्यसमा चाहिँ तपाईँको अनअफिसियली ड्युटीमा चाहिँ परेको खण्डमा चाहिँ सरकारी जिम्मेवार छैन भनेर भन्दैछ। भनेपछि तपाईँको एउटा यस्तो पनि हुनसक्छ। म तपाईँहरू सारा सिक्किमको मेम्बरलाई यति नै आह्वान गर्न चाहन्छु कि जसले पनि तपाईँहरूलाई ड्युटी बाहेक अरूमा तपाईँहरूलाई अनअफिसियली ड्युटी खटाउँदैछ, तपाईँहरूले चाहिँ रिटर्नमा लेखेर माग्नुहोस् कि यदि यो ड्युटी जुन चाहिँ गभर्मेन्ट सरकारी ड्युटी होइन भने प्राइभेट ड्युटीमा लाउँदैछ भने तपाईँहरूले यो चाहिँ इन रिटर्नमा माग्नुहोस् तपाईँहरूको जो तपाईँहरूसँग कन्सर्न्ड अफसरहरू हुनुहुन्छ। भोलिको दिनमा यहाँनिर तपाईँलाई कहीँ पठाउँला, तपाईँको एउटा बिहामा एटेन्ड गर्नुको लागि हाम्रो यस्तो यस्तो लगेर जाऊ, किनभने अथराइज ड्राइभर तपाईँ हो भनेर तपाईँलाई पठाउँला, तर त्यो चाहिँ अफिसियल ड्युटी होइन। म तपाईँहरूलाई यो बुझाउन चाहँदैछु है। र तपाईँहरूले यो बुझ्नुपर्ने हो कि मेम्बरले चाहिँ सबैजनाले चाहिँ तपाईँहरू आफ्नो नोकरी बचाउनु छ भने चाहिँ मेरोबाट घुमाउनु फिराउनु केही छैन, मेरोबाट डाइरेक्ट सिधा कुरा हो। तपाईँहरूले कि यो बुझ्नु पऱ्यो कि हाम्रो ड्युटी के हो। ड्युटी बाहेक भरे त्यहाँनिर गएर बिहामा जाँदै गर्दा एक्सिडेन्ट भयो भने चाहिँ जिम्मेवारी को हुन्छ? त्यति बेला कसै आफ्नो कन्सर्न अफसरले चाहिँ मैले त पठाएको होइन, ड्राइभरले लिएर गएको भन्यो भने चाहिँ त्यति बेला जिम्मेवारी को हुन्छ? यो सबै कुराबाट जोगिनुपर्छ। हामीले अफसरलाई मात्रै दोस्याउनु पनि होइन। मैले बारम्बार भनेको यो तपाईँको हाम्रो सिल्भर जुब्लीको टाइममा पनि मैले डाइसबाट यो आह्वान गरेकै हो। यो सबै यहाँ हाम्रो प्रेस मिडियाको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई याद भएको कुरा हो र हाम्रो मेम्बरहरूलाई पनि याद भएको कुरा हो। तर पनि हाम्रो मेम्बर अझै सचेत छैन। किन? किनभने यो केयरलेस तपाईँको हाम्रोमा यो प्रथा चलेर आएको छ नि, पुरानो जुन चाहिँ पहिलादेखि नै चलेर आएको यो पुरानो प्रथा जुन चाहिँ सिस्टम छ तपाईँको, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ तपाईँ हामीले नै है। र कतिवटा कुरा तपाईँको सायदै हाम्रोबाट पनि मिस्टेक हुँदैछ भने त्यो कुराहरूलाई हामीले अलिकति सोझ्याउनु सुधार्नु चाहिँ हामीले पर्छ। र जहाँसम्म अहिले हाम्रो भाइस साहबले जुन चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ सोमनाथ अधिकारी, उहाँले भन्नुभएको जस्तै एक महिनामा दुई दुईवटा तपाईँको यस्तो इन्सिडेन्ट्स भयो त्यहाँनिर कि खालि त्यहाँनिर तपाईँको कति प्रायः मिडियामा चाहिँ तपाईँको एब्सेन्स अफ ड्राइभर, तर पनि त्यहाँनिर गभर्मेन्ट गाडी र गभर्मेन्ट ड्राइभरले गर्दाखेरि भन्ने खाले यो क्वेसन मतलब त्यो खाले ब्लेमहरू हाम्रोमाथि लागेको छ। र त्यसले गर्दाखेरि सम्पूर्ण मिडियाको दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ है, तपाईँहरूले प्रपर इन्भेस्टिगेसन गरेर मात्रै चाहिँ कुनै पनि जडामा नपुगिकन तपाईँहरूले सिधै चाहिँ गभर्मेन्ट ड्राइभर भनेर तपाईँहरूले चाहिँ यसरी ब्लेम नलगाइदिनुहोस् है। किनभने कतिजना तपाईँको साँचो रिपोर्टिङ तपाईँहरूले दिनुहुँदैछ भने चाहिँ त्यहाँनिर कतिवटा केसेस अहिलेसम्म भएर गएको छ, त्यसमा चाहिँ तपाईँको गभर्मेन्ट ड्राइभर इन्भल्भ छैन। र अर्को कुरा म के भन्न चाहन्छु भने हामीले लगतै यो जुन चाहिँ हिजो 30 तारिकको सर्कुलर निक्लिनुभन्दा अगाडि हामीले ट्राफिक एसपी हुनुहुन्छ हाम्रो गान्तोक है, प्रवीण सर, उहाँलाई पनि भेटेर हामीले उहाँको ट्राफिक अफिसमै गएर भेटेर पनि यो कतिवटा कुराको विषय लिएर यो ट्राफिक जाम किन हुँदैछ, तपाईँको ट्राफिक जाम कुन चाहिँ तरिकाले हुँदैछ, यसलाई कसरी कन्ट्रोलमा ल्याउनु पर्ने, किनभने यो त सबै हामी सबैको मतलब गभर्मेन्ट ड्राइभरको हेरेसमेन्ट मात्रै होइन, ट्राफिक पुलिसको हेरेसमेन्ट मात्रै होइन, हामी सबै सिक्किमे जनतालाई नै यसको टेन्सन छ कि ट्राफिक कसरी कन्ट्रोल गर्नुपर्ने। तर यहाँनिर कतिजनाले ब्लेम गर्छ तपाईँको गभर्मेन्ट गाडीले गर्दाखेरि भन्ने कुराहरू पनि आएको छ है। यो कतिवटा कुरा तपाईँको सही पनि हुनसक्छ, किनभने गभर्मेन्ट अफसरलाई 10 बजी अफिसमा पुऱ्याइसकेपछि दिनभरि गभर्मेन्ट गाडी कुदिरहेको हुन्छ यता र उता है। यो कुराहरूलाई पनि हामी सबैजनाले अलिकति हामी बिन्ती गर्न चाहन्छौँ, जति पनि गभर्मेन्ट अफिसर्सहरू हुनुहुन्छ है, उहाँहरूले यो कतिवटा कुरालाई अलिकति संज्ञानमा लिएर चल्नुपर्ने हुन्छ है। हामीले एउटा सङ्गठनको थ्रुबाट तपाईँलाई नराम्रो भन्न चाहेको होइन, तर जुन प्रब्लम्सहरू छ त्यो चाहिँ तपाईँ हामी सबैजना ड्राइभर होस् या अफसर होस्, हामी सबैजनाले मिलेर चाहिँ एउटा समाजलाई चाहिँ अलिकति राहत दिने कोसिस गर्नुपर्ने हुन्छ। र एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो ट्राफिक पुलिसलाई स्पेसली, र जुन चाहिँ सर्कुलरको आधारमा तपाईँहरूले गभर्मेन्ट भेहिकल जो अननेसेसरी प्राइभेट ड्युटी गर्दै गरेको तपाईँको है, यो हामीले अगाडिदेखि जनाउँदै आएको कुराहरू हो। यो हिजोदेखि तपाईँको चलन हुन थालेको छ, सुरुवात तपाईँहरूले गर्नुभएछ है, यो राम्रो कुरा हो। तपाईँहरूलाई हामी सङ्गठनको तर्फबाट नै तपाईँहरूलाई सपोर्ट छ हाम्रो है, जुन सिक्किम ट्राफिक पुलिसले गर्नुहुँदैछ र यसले गर्दा चाहिँ कतिवटा हाम्रो मेम्बरहरूलाई पनि राहत पनि हुँदैछ। हवस्, त्यति नै भन्न चाहन्छु।
यो यस्तो छ कि यो सर्कुलर त तपाईँले भन्नुभयो नि यहाँनिर कि निजी प्रयोगमा पनि ल्याउँदा र केही भएको खण्डमा चाहिँ टोटल्ली अफिसर रेस्पोन्सिबल छ, जिम्मेवारी चाहिँ दिएको छ, ल्याउनै पाउँदैन भनेर पनि यहाँ दिएको छ कि।
त्यो जिम्मेवारी त्यो मात्रै हो, तर ल्याउनै पाउँदैन भन्ने चाहिँ छैन नि। ल्याउनै
तर जहाँसम्म चाहिँ अब पर्टिकुलर ड्युटी काम चाहिँ के के हो, कुन कुनमा चाहिँ पाउँदैन भनेर म्याक्सिमम् पर्टिकुलर काम चाहिँ जस्तो गाडी सिकाउनु पाउँदैन भनेरहरू चाहिँ छ होइन। तर अब बिहामा जानु भएन, मरौमा जानु भएन, कोनिका जानु भएन, यो स्कुलमा नानी ल्याउनुहरू चाहिँ मेन्सन चाहिँ गरेको छैन।
स्कुलमा नानी ल्याउनु, सब्जी ल्याउनु।
तर कुनै पनि निजी ड्युटीमा चाहिँ रेस्पोन्सिबल अफिसर हुन्छ र यो गर्न पाउँदैन पनि भनेको छ। यो चाहिँ खासै पुरानै सर्कुलर रहेछ, यसलाई चाहिँ मतलब रिपिट गराइदियो, रिटरेट गराइदिएको सरकारले है, जुन चाहिँ हाम्रो माग पनि थियो। र एकदमै यो मेन चाहिँ गभर्मेन्ट गाडीको चाहिँ के छ भने नि, किन चाहिँ निजी ड्युटीमा चाहिँ समस्या आउँछ भन्ने कुरामा चाहिँ पुरानो सर्कुलर पहिला के हुन्थ्यो, जहाँ पनि गभर्मेन्ट गाडी ड्यामेज हुन्थ्यो, प्रब्लम हुन्थ्यो, सबै गभर्मेन्टले बियर गर्दै थियो। अहिले आएर चाहिँ के भएको छ भने गभर्मेन्टले चाहिँ सर्कुलर निकालेर टोटल्ली भनिदिएको छ, एकदमै कहीँ पनि निजी काममा सरकारी काम बाहेक अरू कुनै पनि काममा गभर्मेन्ट गाडीको युज हुँदैछ भने चाहिँ हामी टोटल्ली जिम्मेवारी लिँदैनौँ, त्यहाँ ड्यामेज भएको जे भएको अफिसर कन्सर्नले लिनुपर्छ भनेर भनेको छ। तर यहाँ चाहिँ अफिसर कन्सर्नले चाहिँ सपोज ड्राइभर जाँदैछ, किनभने हेर्नुहोस् है, गभर्मेन्ट गाडीमा एउटा इन्सुरेन्स छैन, मेन चिज हो। अनि यो गभर्मेन्ट गाडीको इन्सुरेन्स त गभर्मेन्ट नै भइगयो नि त, गभर्मेन्टले नै इन्स्योर गरेको छ। तर अनअफिसियल ड्युटीमा जाँदा चाहिँ कसैलाई पुर्याएर फर्केर आउँदा गाडीमा त ड्राइभरै हुन्छ र त्यहाँ चाहिँ कुनै घटना भएर समस्या आइलागेको खण्डमा चाहिँ यदि केस भएर गयो र अफिसरले चाहिँ मैले त पठाएको थिइनँ भनेर, किन कुनै रिटर्नमा चिज छैन नि त यहाँनिर होइन, पठाउनु त पठायो, ड्राइभर पनि ओके सर, किनभने त बिचरा सबैले ड्युटी त हजुर सर भनेर मानेरै गर्ने गरेछ। त्यहाँ भयो होइन मैले चाहिँ पठाएको थिइनँ भनेर कसैले जिम्मेवारीबाट हटिदियो, यदि ठुलो कम्पन्सेसन कोर्टमा क्लेम भयो है, एक्सिडेन्टमा हुन्छ नि त कतिवटा घटनाहरूमा ठुल्ठुलो कम्पन्सेसन क्लेम भएको हुन्छ होइन, दुर्घटना भनेको त कसैले जानेको हुँदैन हो। त्यति बेला चाहिँ अफसरले खुट्टा झिकिदियो भने चाहिँ त्यो ड्राइभरले कसरी गर्ने, किनभने गभर्मेन्टलाई त दोष लाग्दैन, गभर्मेन्टले त प्राइभेट ड्युटीको अलरेडी दिन्न भनेर सर्कुलर निकालेको छ। यो चिजहरू चाहिँ सबैमा जागरुकता होस्, जो गाडी कुदाउनेले पनि जागरुक होस् र गाडीमा कुद्ने अफिसरहरू पनि जागरुक हुनु जरुरी छ है। काहीँ न काहीँ दशा बाजा बजाएर आउँदैन। अनि हामीले पनि यो प्रेस कन्फरेन्सको मार्फत चाहिँ जागरुक नै गराउन चाहेको र ढिलो छिटो एउटा नोटिफिकेसन आएको छ, यो मतलब रिपिट गरिदिनु भएको छ सरकारले, यो एकदमै राम्रो छ। यो चाहिँ सबैकोमा पुगोस् है, सबै गभर्मेन्ट अफिसरहरूले पनि यो हेर्नुहोस् है, यही हेरविचार गरेर चाहिँ तपाईँहरूले आफ्नो है गभर्मेन्ट प्रपर्टी जुन छ है त्यसलाई कुन पाराले युटिलाइज गर्ने होइन, उहाँहरूमाथि छ यो त होइन। र पनि काहीँ न काहीँ ड्राइभरलाई चाहिँ यो चिजहरूबाट पिरमार्का नपरोस् भन्ने चाहिँ सङ्गठनको माग हो र सङ्गठनको सोच पनि यही हो। यसैलाई अगाडि बढाएर हामी काम गर्दैछौँ।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल।
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good, Mom.
और भी ऑप्शंस है मैम।
हाँ, सोफा।
जी मैम।
हाँ।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम।
हाँ।
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.